During that time we want this place ready.
चैत 29मा नारायणगढ बुटवल सडक खण्डको अनुगमनमा निस्किनुभएका गृहमन्त्री सुधन गुरुङले चिनिया ठेकेदार कम्पनीका प्रतिनिधिलाई समयमै निर्माण सक्न निर्देशन दिँदै ढिलाइ भए कुनै पनि हालतमा स्वीकार्य नहुने चेतावनी दिनुभयो। आयोजनाको बोलपत्र आह्वानदेखि सम्झौता पनि भौतिक मन्त्रालय र मातहत निकायले गर्छ। त्यस्तै सम्झौता बमोजिमको काम भएको छ वा छैन, सामग्रीको गुणस्तरको मापदण्ड, समय सीमाको पालना लगायतको अनुगमन गर्ने जिम्मेवारी पनि भौतिक मन्त्रालय अन्तर्गतकै निकायको हो। अर्थात् मन्त्री गुरुङको त्यो निर्देशन उहाँको कार्यक्षेत्रभन्दा बाहिरको हो। अघिल्लो दिन चैत 28मा पनि गृहमन्त्री गुरुङले नागढुङ्गा मुगलिन सडक आयोजनाको अनुगमनका क्रममा ढिलासुस्ती वा गुणस्तरहीन काम गर्ने निर्माण व्यवसायीलाई कालो सूचीमा राखेर कडा कारवाही गर्ने चेतावनी दिनुभएको थियो, जबकि कालो सूचीमा राख्ने काम सार्वजनिक खरिद अनुगमन कार्यालयको हो। यो कार्यालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत रहन्छ। उसले सार्वजनिक खरिद ऐन 2063 को दफा 63 को उपदफा 1 बमोजिम त्यस्ता कम्पनीलाई 1 देखि 3 वर्षसम्मका लागि सरकारी ठेक्का वा खरिद प्रक्रियामा भाग लिन प्रतिबन्ध लगाउन सक्छ। भन्नाले गृहमन्त्रीको त्यो चेतावनी पनि उहाँको कार्यक्षेत्र बाहिरकै हो। यस्तै चैत 24मा पनि गृहमन्त्री गुरुङले बर्खा अगावै बीपी राजमार्ग अवरुद्ध नहुने गरी काम गर्न सडक विभागका प्रतिनिधिहरूलाई निर्देशन दिनुभएको थियो। यो पनि भौतिक पूर्वाधार मन्त्रालयको कार्यक्षेत्रमा गृहमन्त्री प्रवेश गरेको अर्को उदाहरण हो। अन्य मन्त्रालयको कार्यक्षेत्रमाथि हस्तक्षेप गर्दै गृहमन्त्रीले ठेकेदार धम्क्याउने प्रवृत्ति अनावश्यक सक्रियताको परिणाम हो कि अनभिज्ञताको? किनकि कार्यविभाजन नियमावली 2074 अनुसार गृहमन्त्रीको कार्यक्षेत्रमा यी कामहरू पर्दैनन्। यी कामहरू खास गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र मातहत निकायको जिम्मेवारीमा छ। मन्त्री बनेदेखि सक्रिय रहँदै आउनुभएका मन्त्री गुरुङका कतिपय काम र निर्देशन कार्यक्षेत्र बाहिर जाँदा कतिपयले भने मन्त्रालय अन्तर्गतकै काम कारबाही देखिन्छ। जस्तै बीपी राजमार्गको निरीक्षणको क्रममा गृहमन्त्रीले काभ्रेको रोशीमा अवैध रूपमा सञ्चालनमा रहेका सम्पूर्ण क्रसर तुरुन्त बन्द गर्न स्थानीय प्रशासनलाई निर्देशन दिनुभएको थियो। यो भने गृह मन्त्रालयकै कार्यक्षेत्रमा पर्छ।
इलिगलहरू बन्द गर्नै पर्यो नि, तपाईँको इलिगलहरू त कसरी खुल्ला दिने त? होइन, इलिगल भनेपछि इलिगल भइसक्यो त्यो।
प्रमुख जिल्ला अधिकारीलाई वस्तुपरक आधार कारण देखिएमा क्रसर उद्योग नवीकरण नगर्ने र बन्द गराउन सक्ने गरी अधिकार दिइएको छ। जिल्ला स्तरीय निकायकै मिलेमतो देखिएमा वा सुधारको लक्षण नदेखिएमा तालुकदार मन्त्रालयका हैसियतले केन्द्रीय स्तरको चासोलाई अस्वाभाविक मान्न भन्ने सकिन्न। नियमावली अनुसार गृहमन्त्रीको काम देशको आन्तरिक सुरक्षा र शान्ति सुव्यवस्था सम्बन्धी नीति, कानून, मापदण्ड तथा योजना कार्यान्वयन र नियमन गर्ने लगायतको हो। तर यसरी अन्य मन्त्रालयको कार्यक्षेत्रमा छिरेर अन्य मन्त्रीले दिने निर्देशन पनि गृहमन्त्रीबाट हुनु राम्रो नहुने पूर्व प्रहरी अधिकारीको तर्क छ।
जस्तो चाहिँ नि एउटा टिप्पणी हुने गरिरहेको छ। यो मलाई चाहिँ के छ भन्दाखेरि निरीक्षण गर्न जानु एकदम स्वाभाविक हो, निर्देशन दिन जानु एकदमै स्वाभाविक हो, तर अलिकति तपाईँको आफूले कमान्ड के आफ्नै मन्त्रालयभित्र बसेर चाहिँ नि कमान्ड गरेर पनि ती कामहरू चाहिँ सम्बोधन गर्न सक्छ नि, हैन? आफ्नो क्षेत्रभित्र के अरे कन्फाइन रहेर तपाईँको गतिविधि गर्नु ठिक हो, हैन? तर भौतिक पूर्वाधार मन्त्रालयले गर्ने काम, हैन, भौतिक पूर्वाधार मन्त्रालयले दिने निर्देशन पनि उहाँको मुखबाट चाहिँ नि आयो भने त्यो त चाहिँ नि अब राम्रो सुनिँदैन। हेर्नुहोस्,
त्यसो त क्षेत्राधिकार मिच्ने मात्र होइन, अनावश्यक चासो राख्ने विषयमा पनि गृहमन्त्रीको सक्रियता सन्देहपूर्ण छ। सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका पूर्व मन्त्री दीपक खड्का सम्बन्धी अनुसन्धान फाइल अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाइए लगत्तै गुरुङले कार्यालयमै पुगेर प्रमुख आयुक्त प्रेम राईसँग अनुसन्धान कसरी अगाडि बढाउने भन्ने विषयमा चासो राख्नु भएको थियो। व्यक्ति पक्राउबारे त फेसबुकमा गृहमन्त्रीका दिनगन्तीदेखि अभिव्यक्तिसम्म विवादित बनिरहेकै छन्। गृहमन्त्रीको पद बहाली गरे लगतै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई जरुरी पक्राउ पुर्जी थमाएर हिरासतमा लिन उहाँ रातभर आफै सक्रिय हुनुभएको थियो र पक्राउ पश्चात उहाँले लेख्नु भएको थियो, यो न्यायको सुरुवात हो। तर कोही आरोपी पक्राउ पर्नु न्याय पाउनु होइन, न त दोषी प्रमाणित हुनु नै हो।
बरु धेरैले यसलाई गृहमन्त्रीको लोक रिझाइवादी कदम भन्दै आलोचना नै गरे। गृहमन्त्रीको यस्ता गतिविधिप्रति पूर्व प्रशासकहरूले नै असन्तोष जनाएका छन्।
गृहमन्त्री जस्तो पद सबैले हेरिराखेको हुन्छ, उहाँ अब हिजोको सुधन गुरुङ हुनुहुन्न, अहिले पब्लिक फिगर हुनुहुन्छ, नेपालको गृहमन्त्री हो। त्यो सन्दर्भमा उहाँले पनि अलिकति पब्लिकले सौम्य भएर अलिकति इन्फर्मेसन लिएर अलिकति चाहिँ जहाँ पायो त्यो नजाने, आफ्नो क्षेत्रभन्दा बाहिर नजाने। तर उहाँले पहिलाको जस्तो चाहिँ ट्राफिक लाइन मिचेर हिँड्ने गृहमन्त्री त भएन नि, एयरपोर्टै पुगी हिँड्ने गृहमन्त्री त भएन नि। जे गर्नुभएको छ त पोजिटिभ नै गर्नुभएको छ नि। अलिकति बोल्दा ओर्दा र अलिकति आफ्नो क्षेत्रभन्दा पर चाहिँ नगइदियो भने हुन्छ।
हरेक मन्त्रालयले को मन्त्रीहरूले आफ्नो मन्त्रालयको कामप्रति संसदप्रति जवाफदेही हुनुपर्छ र क्याबिनेटको निर्णयपछि सामूहिक रूपमा उत्तरदायी हुनुपर्छ। संविधानमा लेखा हो त यो त। त्यसो भएको हुनाले अरू मन्त्रीहरूको जिम्मेवारीको क्षेत्रमा प्रवेश गर्नु हुँदैन। प्रवेश त्यतिखेर गर्नुपर्छ जब ती मन्त्रालयहरूले समन्वयको आवश्यकता महसुस गर्छन्। हो, समन्वयको आवश्यकता त महसुस हुन्छ त, किनभने अब डन्डा छैन, पुलिस पावर छैन भनेपछि त अरू मन्त्रालयले के गर्छन् त भने गृह मन्त्रालयलाई भन्छन् होइन, हामीले यो इम्प्लिमेन्ट गर्नु खोजिया भएन, लौ न सहयोग गर्नु। त्यो बेला चाहिँ अनि गृहमन्त्रीज्यू सक्रिय हुनुपर्छ होइन। अनि अर्को गृह मन्त्रालयलाई सुधार्न, उहाँको आफ्नो आफ्नो मन्त्रालयलाई सुधार्न उहाँले प्रयास गर्ने हो।
उसो त गृहमन्त्री गुरुङको सक्रियताले आफ्नै प्रधानमन्त्रीलाई भने रिझाउन सकेको छैन। सुरुमा मन्त्री परिषदको तेस्रो वरीयतामा रहनुभएका गृहमन्त्री गुरुङ 24 गतेदेखि पाँचौं स्थानमा पुग्नु भएको छ। यसबाहेक पोखराको फेवातालको 65 मिटर मापदण्डमा पर्ने जग्गा भाडामा लिएर बहाल नतिरी सम्पर्कविहीन भएको, हदबन्दीभन्दा बढी जग्गा राखेको र अन्य सम्पत्तिको पनि स्रोत नखुलाएको भन्दै गुरुङको आलोचना भइरहेकै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेम प्रसाईका साथ शिखा श्रेष्ठ, काठमाडौँ।